यहाँहरूले पक्कै नाडी छामी पनि रहनु भएको छ। अनि यहाँ कुरा गरिरहँदाखेरि बिबेकशील साझा पार्टीका सदस्यहरू मात्रै होइन, अरू पार्टीका, अन्य पार्टीका सदस्यहरू पनि हुनुहुन्छ होला, भित्र कतै हुनुहुन्छ होला हाम्रो कुरा सुन्नको लागि। मलाई के लाग्छ भनेदेखि जो कुनै पार्टीका सदस्यहरू यहाँ हुनुभए पनि, जो कुनै पार्टीका नेताहरू यहाँ हुनुभए पनि, सबैको मनमा पीडा छ, सबैको मनमा पीडा छ। कोही पनि मान्छे, मलाई लाग्छ कोही पनि मान्छे कुनै पनि पार्टीको रगत लिएर जन्मेको हुँदैन। मेरो नाडीमा त काङ्ग्रेसको रगत छ, अथवा मेरो नाडीमा त कम्युनिस्टको रगत छ, अथवा मेरो नाडीमा त बिबेकशील साझाको रगत छ भन्ने हुँदै हुँदैन। ती पार्टीहरूमा चाहिँ तपाईको पसिना, तपाईको इलम र तपाईको रगत हुन्छ, तपाईको हातमा त्यो पार्टीको रगत हुँदैन। यो कुरा याद राखौँ, यो कुरा याद राखौँ। र जति जतिचोटि हामीले धोका पाएका छौँ, धोका पाएकै हुने होइन र धोका पाएको कुरा मैले फेरि भनिरहनु पर्ने यहाँ जरुरत छैन। धोका पाएका हौँ, पीडा भएको हो, तर पीडा हुँदा हुँदै पनि पाइला सार्न नसकेका हौँ, किनभने उतिखेर अवस्था उस्तै थियो। तिमीहरूले यताबाट ओ बनाऊ कि उताबाट ओ बनाऊ, बनाउने ओ नै हो। तिमीहरूले यसलाई छान कि उसलाई छान, छान्ने हामीहरू मध्येकै एक्लै हो। हाम्रो एकाधिकार छ, हाम्रो एक छत्र राज छ भनेर बसिरहनु भएको थियो। अब त्यो अवस्था छैन। हामी दरिलो विकल्पका साथ आएका छौँ। यी 9 जना उम्मेद्वारहरूलाई हेर्नुहोस्, हामी त्यसै काठमाडौँदेखि यहाँ उहाँहरूलाई समर्थन गर्न उहाँहरूको चुनावी अभियानमा होमिएका होइनौँ। दरिलो विकल्प, चितवनकै माटोको सुगन्ध उहाँहरूलाई थाहा छ र यहाँहरूलाई जुन प्रतिबद्धता पत्र बाँडिरहनु भएको छ, ती प्रतिबद्धता पत्रमा ठुला ठुला अक्षरमा हजुरहरूलाई भुलाउने, भ्रममा पार्ने सपना लेखिएको छैन। साना साना सपना छन्, ती सपनाहरू छन् जो पुरा गर्न सकिन्छ। पुरा गर्न नसक्ने सपना लिएर यहाँहरूको भोट एकैछिनको लागि लिएर जित्नको लागि हामीहरू आएका होइनौँ। भन्ने नै हो भनेदेखि चुनाव हो, लोकतन्त्रको सुन्दर अभ्यास हो, हार जित भइ नै रहन्छ। यहाँ कुन पार्टीले जित्यो, कुन पार्टीले जितेन, अथवा बिबेकशील साझा पार्टीले जित्नु हार्नु गौण कुरा हो। यहाँ तपाईहरूले जित्नु भयो कि भएन, देशले जित्यो कि जितेन, त्यो महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हार्यौँ हामीहरू, समग्र रूपमा हामीहरू धेरैचोटि हार्यौँ, तौल्यौँ, तौल गरौँ, मापन गरौँ, मूल्याङ्कन गरौँ, मूल्याङ्कन गरौँ। 64 साल मात्र, 64 सालदेखिको प्रतिबद्धता पत्र आज अगाडि राखौँ र मूल्याङ्कन गरौँ। कति कुराहरू विपनामा परिणत भए र कति कुराहरू त्यही घोषणा पत्रमा मात्र सीमित भए। मूल्याङ्कन गरौँ। हामीहरू चुकेको पनि मूल्याङ्कन नगरेरै हो, मूल्याङ्कन गर्नबाट हिचकिचाउँछौँ हामीहरू। एउटा विश्वविद्यालयमा त गोविन्द नारायणजी विश्वविद्यालयमा पढाउनुहुन्छ, म त अध्ययनरत नै छु। एउटा विश्वविद्यालयमा त विद्यार्थीले पूरक परीक्षा दिन पाउँछ, फेल भइसके पछाडि उसले पूरक परीक्षा दिन पाउँछ, 3-4 चोटि पाउँछ, त्यस पछाडि पनि ऊ फेल भयो भने उसलाई निकालिन्छ भनेदेखि हाम्रोमा त दशकौंदेखि फेल हुँदै हुनुहुन्छ। हामीले कहिले निकाल्ने, हामीले कहिले आँट गर्ने? हामीले त्यसै आँट गर्नु पनि भनिरहेका छैनौँ, उहाँहरूलाई निकालौँ, त्यो ठाउँलाई खाली छोडौँ भनिरहेका छैनौँ। हामीले विकल्प दिएका छौँ, विकल्प बिना आएका पनि होइनौँ हामीहरू। र अहिले मैले बोलिरहँदाखेरि हाम्रो विकल्प छ भनिरहँदाखेरि यहाँहरूको दिमागमा पनि अनेकौं प्रश्नहरू घुम्छन् होला। ओहो, भाषण त दिए यसले, भाषण त दिन्छ है लागिरह होला, हाँस्नु भएको मतलब पक्कै मनमा लागेकै कुरो हो यो। तर हामी यहाँ आसन ग्रहण गर्न र भाषण गर्न मात्र आएका होइनौँ। हाम्रो लक्ष्य त्यो होइन। हाम्रो लक्ष्य आसन ग्रहण गर्दै र भाषण गर्दै मर्नु हाम्रो लक्ष्य होइन। हामीहरूलाई हाम्रो नाक काट्नु छैन। हामीहरूलाई 5 वर्ष पछाडि हजुरहरूको अगाडि यसरी आएर उभिँदाखेरि यो खुट्टा कमकमाउनु छैन। त्यही भएर हजुरहरूको अगाडि हामी काम गरेर देखाउँछौँ भनेर भन्न सक्छौँ। यहाँ अघि पूर्ववक्ता मित्रले नि भनेर जानुभयो, यिनीहरूको उमेर सबभन्दा ठुलो ग्यारेन्टी हो।
हाम्रो उमेर पक्कै सबैभन्दा ठुलो ग्यारेन्टी हो। सबैभन्दा ठुलो ग्यारेन्टी किन हो भनेदेखि हामी यो क्षेत्रमा होमिसके पछाडि हामीले काम गरेर देखाउनै पर्छ। काम गरेर नदेखाउनेहरूलाई यहाँहरूले पनि हामी भोट दिन्नौँ भनेर देखाइदिइसक्नुभयो कैयौँ पटक, यसपालि पनि देखाउनुहुन्छ भन्ने विश्वास छ। र त्यो काम गर्नुपर्छ भन्ने जुन हामीमा अठोट छ, त्यसले नै हो हाम्रो जुन प्रतिबद्धता छ त्यसलाई विपनामा परिणत गर्ने र त्यसको लागि हामी विश्वस्त छौँ। हामी विश्वस्त अझै के कुरामा छौँ भनेदेखि हामीले ठुला ठुला सपना, हुन नसक्ने सपना देखाएका छैनौँ र जुन सपना देखाउनु पर्छ त्यो विज्ञहरूको साथमा, विज्ञहरूको टोलीलाई यो गर्न मिल्छ कि मिल्दैन, यो गर्न कतिको सही हो, कतिको उपयोगी हो, त्यो सोधेर मात्र गर्छौँ। ठालु पल्टेर यो क्षेत्रमा नि मै विज्ञ, त्यो क्षेत्रमा नि मै विज्ञ भनेर नीतिलाई टेढो मेढो बाङ्गो टेढो गर्न हामी जान्दैनौँ, हामी जान्दैनौँ। हामी झुक्छौँ। हामीलाई कतिपटक झुक्नुपर्छ, हामी विज्ञहरूको अगाडि झुकेर देशले जित्ने गरी नीति निर्माण गर्छौँ, देशले जित्ने गरी कार्यान्वयनमा आफ्नो कदम अघि सार्छौँ। र विश्वास छ यहाँले जुन साथ हामीलाई प्रदान गरिरहनु भएको छ, यो साथ अहिले सुन्ने बेलामा मात्र होइन, कार्यान्वयन गर्ने बेलामा पनि प्रदान गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। सायद विश्वास र आशको भरमै जिन्दगी पनि चलिरहेको हुन्छ। विश्वास र आश यो पनि छ, तराजुमा अत्याधिक भोट चितवनबाट खस्छ भन्ने, तर मौन अवधिमा धेरै नै चलखेल हुन्छ भन्ने पनि सुनिन्छ। पक्कै हुन्छ भन्ने, मौन अवधिमा सबैभन्दा बढी काम नै मौन अवधिमा हुन्छ भनेर भनिन्छ। तर यहाँनिर कुरा के छ भनेदेखि मौन अवधिमा तपाईँले मन कति बाँध्ने, आफ्नो दिमागलाई कहाँनिर गएर फोकस गर्ने, त्यो तपाईँहरूको हातमा छ। मैले तपाईँहरूको हातलाई जबरजस्ती डोराएर लगेर यहाँ भोट हाल्नु, त्यहाँ भोट नहाल्नु मैले त्यो भन्न सक्दिनँ। यहाँहरूको विवेक यहाँहरूले प्रयोग गर्नुपर्छ। कोही अर्को मान्छेले तपाईँको सट्टाको विवेक प्रयोग गर्न पनि सक्दैन। तर यहाँहरूले उम्मेद्वारलाई भोट हाल्दाखेरि यो उम्मेद्वारलाई म जिताउनको लागि भोट हाल्छु भनेर भोट हाल्ने हो। यहाँहरूले यो उम्मेद्वारले हार्छ त्यही भएर म भोट हाल्दिनँ भन्ने होइन। यहाँहरूले यहाँहरूको उम्मेद्वारलाई मनमा साँच्ने हो र यो मनमा साँचिसके पछाडि विश्वास गर्नुहोस्, भोट हाल्ने बेलामा यो हात दायाँ बायाँ कहीँ पनि जाँदैन, झ्याप्पै तराजुमा जान्छ। एकचोटि मनमा साँचेर हेर्नुहोस् उहाँहरूलाई। अहिलेसम्म धेरै आँखाले हेऱ्यौँ, हातले छान्यौँ, मनलाई बदल्यौँ, मस्तिष्कलाई बदल्यौँ, मत त्यसै परिवर्तन गर्नुहोस् भनेर भनिरहेकी छुइनँ। म कङ्फुसे चाहिँ त्यसै भनिरहेकी छुइनँ। यहाँलाई एउटा तथ्य सुनाऊ। अदालतकै कुरा गर्दाखेरि त अदालतलाई धेरै फसाइएको छ, राजनीतिक संरक्षण छ, त्यो त हामीले देखि नै सक्यौँ। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने बेला पनि त्यो कुरा छरप्रष्ट भइ नै सक्यो। महान्यायाधिवक्ता कार्यालयको रिपोर्ट अनुसार 1172वटा मुद्दा अगाडि बढ्न सकिरहेका छैनन्। यहाँहरूले गेस गर्न सक्नुहुन्छ कारण के होला? भ्रष्टाचार, राजनीतिक संरक्षण, राजनीतिक संरक्षण, राजनीतिक संरक्षणले गर्दा 1172वटा मुद्दाहरू अगाडि सर्न सकिरहेका छैनन्। हुन त श्रीमान सुशीला कार्कीले पनि भ्रष्टाचारका मुद्दाहरू, एकदम ठुला ठुला भ्रष्टाचारका मुद्दाहरूको फाइल पल्टाइरहँदाखेरि उहाँहरू डराउनु भएको हो, त्यो हामीले सबैले देखेका छौँ। तर अहिलेसम्म को सत्तामा हुनुहुन्छ याद गरौँ, उहाँहरूलाई सिकाउँ, उहाँहरूलाई बुझाउँ। र उहाँहरूलाई सिकाउन बुझाउन उहाँहरू हाम्रो घरको टेबलमा आएर सिक्नु हुँदैन। उहाँहरूलाई सिकाउने बुझाउने बेला भनेको चुनाव हो, भोट परिवर्तन गरेर हो। अघि यहाँ साथीले भन्नुभयो बिबेकशील साझा पार्टीलाई अथवा विवेकशील नेपालीको बारेमा हामीले अलिकति गम्भीर भएर हेरेको यो स्थानीय तह चुनाव पछि नै हो भनेर भन्नुभयो। पक्कै स्थानीय तह चुनाव पछि नै हो। स्थानीय तह चुनावमा जुन मत परिणाम हाम्रो आयो काठमाडौँमा, त्यस पछाडि मात्रै हो देशभरिबाट को कहाँका जन्तु रहेछन्, को रहेछन् यिनीहरू भनेर सबजनाले हामीतर्फको ध्यान आकर्षण गर्नुभएको त्यसपछि मात्रै हो। त्योभन्दा अघिसम्म गर्नु पनि भएको थिएन र हामीलाई विगतका पाना पल्टाउँदाखेरि त्यस्तो कुनै गुनासा पनि छैनन्। तर याद गर्नुहोस्, जुन मत परिणाम काठमाडौँमा त्यतिखेर सार्वजनिक भयो, त्यसले ठुला भनिएका पार्टीहरू थर्कमान भएका छन्। ठुला भएका पार्टीभित्र युवाहरूले हाम्रो नेतृत्व अब कहिले, हामीलाई जहिले पनि भर्याङ नै बनाइने हो भनी प्रश्न सोध्न थालेका छन्। मत परिणाम निकै नै महत्त्वपूर्ण हुन्छ हजुर। मत परिणामले, मत परिवर्तन गर्नाले कसैलाई लट्ठीले नान्दै नान्दै पनि चोट दिन सकिन्छ। र यो भोट भनेको भ्रष्टाचारीहरूलाई चोट दिने बेला हो। अब यो होइन, अब हामी सहँदैनौँ, सहनुको पनि सीमा छ, अब भयो, अब हामी सहँदैनौँ भन्ने बेला हो यो। हजुरहरूले आफ्नो मत अधिकार प्रयोग गर्छु भन्नुहुन्छ, मत अधिकार मात्र होइन, कर्तव्य हो। राम्रो नेता चुनेर पठाउनु यहाँहरूको कर्तव्य हो। देश बनाउनलाई इँटा थप्नु यहाँहरूको पनि कर्तव्य हो। 5 मिनटमा भुलेर भोट हाल्नु भनेको हामी हरेक युवाको वर्तमान र भविष्यमा खेलवाड गरिराख्नु हो। अब कति हाम्रो भविष्यमा खेलवाड भइराख्ने? तपाईँ अहिले नै डाटा हेर्नुभयो भनेदेखि युवा 18 वर्षदेखि 40 वर्षसम्मका युवा 80,70,000 भन्दा बढी छन्। विदेशमा पढिरहेका, खाडीमा भइरहेका, नेपाल नै आउने पाउने अवस्था भएको भए त अझ झन् बढी हुन्थ्यो यो संख्या। तर खैर उहाँहरूको विषयमा एकैछिनमा आउँछु म। 80,70,000 भन्दा बढी युवा छन् अहिले। अब यो 5 वर्षमा घटेर 50 लाख नपुगोस्, डर यहीँनिर छ। 5 वर्षमा घटेर यो 80 लाख मतदाता, युवा मतदाताको संख्या घटेर 50 लाख 40 लाखमा नझरोस्। हामीले अबका दिनहरू बढ्दै जाँदाखेरि, वर्षहरू कट्दै जाँदाखेरि यस्तो राम्रो, यस्तो सम्पन्न हाम्रो परिवार होस्, स्काइपमा टिका टालो गर्न नपरोस्, भाइटिका स्काइपबाट हेरेर लगाउन नपरोस्। त्यो अवस्था सिर्जना गर्नको लागि हो हामीहरू यसरी आइपुगेका। म अगाडि एकजना सानो भाइलाई देखिरहेकी छु, उनले अहिले केही बुझिरहेका छैनन्। एकजना दिदी चर्को चर्को स्वरमा बोलिरहेका छन्, उताबाट कहिलेकाहीँ ताली बजाइरहेका छन्, त्यति मात्र उनले बुझिरहेका छन्, अबोध छन्। उनले यो बेलामा त केही कुरामा नि आँट गरेर पाइला सार्न सक्ने अवस्था छैन, उनले बुझेका छैनन्। तर तपाईँहरूले त बुझ्नु भएको छ नि, उनको तर्फबाट पनि पाइला चाल्ने काम तपाईँहरूको हो कि होइन? उनको, मेरो, आफ्नो आफ्नो छेउको मान्छेको सबैको लागि तपाईँ अघि बढ्ने हो। देश देश भनिरहँदाखेरि, देशको लागि हो, देशको लागि हो भनिरहँदाखेरि याद गरौँ, हामी हरेक मान्छे देश हौँ, हामी हरेक मान्छे नेपाल हौँ, हामी नेपालका अंशहरू हौँ। हामीले खराब नियत बिन, नैतिकता बिन मान्छेहरूलाई नेतृत्वमा पुर्याइरहँदाखेरि उहाँहरूले हमला देशमा, देशको विकासमा मात्र गरिरहनु भएको छैन, हामी हरेकको जनजीवनमा गरिरहनु भएको छ। यसलाई पूर्ण विराम लगाउने बेला हो यो। यसलाई पूर्ण विराम लगाउनको लागि मैले आफ्नो तर्फबाट गर्न सक्ने आँट, मैले भोट परिवर्तन पनि गरेँ, आफैले आँट गरेर उम्मेदवारी पनि दिएँ र धेरै साथीहरूलाई प्रेरित पनि गर्दैछु उम्मेदवारी दिनको लागि, भोट परिवर्तन गर्नको लागि। भनिन्छ नि, एउटा रुख रोप्ने सही समय 20 वर्ष अगाडि थियो, त्यसपछिको सही समय आज हो भने चाहिँ एकजना सही नेतृत्वलाई चुन्ने समय धेरै अगाडि थियो, चुनेनौ, त्यस पछाडिको सही समय आज हो। आजभन्दा ढिलो नगरौँ। चुनावको दिन तपाईँ भोट हाल्न जाने दिन त्यो ठ्याक्क टेबल नेरी मतपत्र आइसके पछाडि अलिकति दिमाग घुम्दो रहेछ, को नेता मेरो नजिकको छ, मलाई कहाँनिर वडा कार्यालय जाँदा मद्दत गरेको छ, मलाई हस्पिटल जाँदा बेड कसले दिएको छ, पुरै दिमाग घुम्दो रहेछ कि सर घुम्दो रहेछ, नचाहँदा नचाहँदै त्यो चुम्बकले हात तानेको कि तानेको कि जस्तो नि हुँदो रहेछ। तर अब म यहाँहरूलाई एउटा जुक्ति दिन्छु। त्यतिखेर भोट हाल्न जाने बेलामा मतपत्र अगाडि तपाईँसँग छाप हुँदाखेरि एउटा बाक्सा मात्रै सम्झिनुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन आउने कम्तीमा कम्तीमा एउटा लासका बाक्सा सम्झिनुहोस्, ती निर्दोष लासका बाक्सा सम्झिनुहोस् जो देशमा रोजगारी छैनन् भनेर खाडी गइरहेका छन्, जो देशमा रोजगारी छैन भनेर अरू देश गइरहेछन्। हुन त संविधानको भाग 3 मौलिक हक र कर्तव्यको धारा 33 ले रोजगार सम्बन्धी हकको सुनिश्चितता नदिएको होइन, दिएको छ, तर पानामा दिएको छ। अर्को कुरा राम्रो के पनि गरेको छ भनेदेखि वैदेशिक रोजगार सम्बन्धन समिति बनाएको छ, स्वदेशमै उद्यमशीलता प्रवर्धन समिति बनाएको छैन। यहाँनिर ठुलो षड्यन्त्र हुँदैछ। हाम्रो देशमै काम गर्न सक्ने युवाहरूलाई बाहिर पठाएर हामी सधैँ एक छत्र राज गर्छौँ, यहाँ हामी राज गर्न सक्छौँ। हामीलाई औँला उठाउनेहरू त बाहिर छन्, तिनीहरू त काम गर्नमा व्यस्त छन्, पसिना बगाउनमा व्यस्त छन्, हामीलाई औँला उठाउने कोही छैन, हाम्रो प्रतिस्पर्धी बनेर आउने कोही छैन भनेर उहाँहरू ढुक्क हुनुहुन्छ। त्यो हुन त त्यो ढुक्क हुने बेला हाम्रो उम्मेद्वारहरूले भत्काइदिइसक्नुभयो। त्यही भत्काउनु भएको कारणले उहाँको ढुक्क हुने अवस्था नभएकै कारणले आजभोलि सामाजिक सञ्जालमा निकै भ्रामक कुराहरू भिडियो बनाई बनाई 12वटा प्रश्न, 13वटा प्रश्न भनेर उहाँले सार्वजनिक पनि गरिरहनु भएको छ। त्यो उहाँहरूको डरको उपज हो। डर लाग्दैछ अब मेरो राज जान्छ भनेर, अब हामीहरू यहाँ हुँदैनौँ भनेर त्यो राज पनि जाँदैछ। अब फेरि पनि अनुरोध गर्न चाहन्छु, तराजुमा भोट भ्रष्टाचारीलाई चोट, त्यसै भनिरहेको छुइनँ। यहाँले किन भ्रष्टाचारीलाई चोट भनिरहनु भएको छ, यसअगाडि भ्रष्टाचार विरुद्ध के गर्नुभयो भन्दाखेरि गरेका केही कामहरू चाहिँ म भन्न सक्छु है। भ्रष्टाचार विरुद्धका शान्तिपूर्ण आन्दोलनहरू नेतृत्व गरेर गएका छौँ। एक, संविधानले दिएको अधिकार सूचना सम्बन्धी हक प्रयोग गर्दै सिंहदरबारभित्र संसद सचिवालयदेखि लिएर अरू धेरै मन्त्रालय वडाहरूमा गएर पनि सूचना माग गर्न ढकढकाएका छौँ। म आफ्नै अनुभव सुनाउँछु। संसद सचिवालयमा मैले सूचना माग गर्न जाँदाखेरि